हर्क साम्पाङ र तपाईँको हिजोदेखि सामाजिक सञ्जालमा एउटा जुहारी दोहोरी चलेको छ। तपाईँलाई एक किसिमले ढेँडुको ढेँडु बाँदरमुखे ढेँडुमुखेसम्मको उपनाम दिनुभयो। तपाईँले कुन रूपमा लिनुभएको छ हर्क साम्पाङको त्यो कमेन्टलाई?
उसको संस्कारले पाएको हो त्यो।
संस्कारले?
संस्कार, उसको संस्कार हो।
संस्कृति, श्रम संस्कृति पार्टी हो, संस्कृति बसाल्न आएका व्यक्ति हुन् हर्क साम्पाङ।
अब भन्नुहोस् त कस्तो होला। ए भाइ, आँखा नदेख्ने नेत्र प्रसाद, महागरिब धनप्रसाद, महा खत्तम संस्कृति प्रसाद हो त्यो।
महादुखी हर्क।
त्यो के होइन, संस्कृति प्रसाद। त्यो तपाईँ आफ्नो भण्डाफोर सर्वाङ्ग कट्टुसम्म खोलेर देखाउनु भएको छ, सबैलाई थाहा भयो। अब मलाई के चिन्ता त्यसमा? मेरो काम त आनन्द छैन, छैन, म त जे हो त्यही हो नि।
तपाईँलाई त्यस्तो दुखे मन केही छैन? हर्क साम्पाङले तपाईँलाई त्यो भन्यो भनेर के दुखे मन छैन?
तपाईँहरू नाटक गरिरहनु भयो, तपाईँ जे हो त्यो देखाउनु आफै, मैले देखाउनु परेन कि। मैले त ऐना देखाएको, ऐना देखाएर रिस उठ्छ, आफ्नै अनुहार हेरी हेरी आफै पर्छु दङ्ग होइन कि, आफ्नै अनुहार हेरी हेरी आफू तर्सिन्छु भन्ने हो कि। देख्नुभयो, अब तपाईँ तर्सेको, मलाई के हुन्छ? तपाईँलाई मन्त्री बन्नु छ, सांसद बन्नु छ, के मेयर बन्नु छ? मलाई थोरै सांसद मन्त्री केही बन्नु छ र तपाईँ मेरो पछि लागेर तपाईँको प्रतिस्पर्धी नै होइन म। म तपाईँहरूको निगरानी गर्छु के, म चाहिँ निगरानी कर्ता हो सबैको। हिजो हर्क नजन्मिदिए पनि म निगरानी नै गर्थेँ। निगरानी गर्दा गर्दा तिनवटा चाहिँ चारजना रुनेमा तिनजनालाई त हामीले पाखा लगाइहाल्यौँ।
लगायौँ। अब एउटा नयाँ
त्यो त लागिहाल्छ, त्यो तिनीहरूभन्दा त त्यसको चाहिँ नि रौ बराबर पनि छैन,
केपी ओली प्रचण्डहरूभन्दा रौँ बराबर पनि छैनन् हर्क साम्पाङ।
रौ बराबर छैन। अहिले उनीहरू डाउन भएको हुनाले एउटा हुन्छ नि त कहिलेकाहीँ, होइन? लाटोको देशमा गाडा जन्मी भनेर केही न केही हाल्यो।
होइन, तपाईँले चाहिँ हर्क साम्पाङलाई धेरै समय अगाडिदेखि नै अस्वाभाविक आलोचना गर्दै आउनुभयो रे, हात धोएरै पछि लाग्नु भयो रे, त्यस कारणले उहाँलाई हिजो खपिन सक्नु भयो र उहाँले हिजो कमेन्ट गर्नुभएको रे।
छैन सर, छैन।
आज उहाँले स्पष्टीकरण दिइसक्नु भयो, त्यो मान्छेले मलाई अस्वाभाविक 6-7 महिनादेखि पछि लागिरहेको थियो भनेर मैले भने हो, 3-4 वर्षदेखि भनेर भन्नुभएको छ।
3-4 वर्षदेखि, 3-4 वर्षदेखि भन्दैछ रमेश राजु। होइन, त्यो ठिक छ। के मैले केही लेखेको थिएँ समाचार, उनीहरूको समाचार मैले रिपोस्ट गर्दाखेरि ऐना देखाउँदाखेरि रिस उठ्छ, म के गरौँ?
तपाईँ पछि लाग्नु भयो हर्क साम्पाङको हात धोएरै?
मैले तपाईँको ऐना देखाइदिएँ, तपाईँले मलाई ऐना किन देखाइस् भनेर भकुऱ्यो भने म के भनौँ?
हो।
कोही ऐना फुटाल्छन् बाङ्गो देखियो भनेर, म के गरौँ?
होइन,
मैले कुनै फेब्रिकेट गरेर मैले चिनाए पनि छैन, भेटाए पनि छैन, कुरा गराए पनि छैन, कसरी मैले लेख्दै गरेँ होला त? परिवर्तनको पक्षमा स्वतन्त्र क्यान्डिडेट, परिवर्तनको पक्षमा पुरानोलाई ढाल्नुपर्छ, दलमा लागेर हुन्न भन्ने मान्छे म हो, जसलाई चाहिँ मैले समर्थन गरेको कारणले तिनवटा त त्यतिखेर मेयरमा जिते, एकदम प्रभावशाली रूपमा काम गरेँ, काठमाडौँ, धनगढी र धरान। त्यो त मैले गरिरहेको छु। जित्नुपर्छ, गर्नुपर्छ कहिले त भनिनँ, विगत पनि हेरिनँ। विगतमा उटपटाङ पोस्टहरू कति थिए मलाई थाहा थिएन र, के के काण्ड गरेका थिए, कसरी पैसा असुली थिए थाहा थिएन, तर मैले त भनिनँ नि, आज पनि भनेको छैन है।
हो। होइन, तपाईँले
किनभने मैले हिजो जेसुकै गर्नुहोस्, आज तपाईँ सही बाटोमा हुन्छ। मलाई जिन्दगीमा के भने मान्छे आज ठिक हुनुपर्छ। हिजो ठिक भए ठिक छ, हिजो ठिक भयो भने आज ठिक हुने सम्भावना हुन्छ, तर हिजो बेठिक भएछ भने आज तपाईँ ठिक छ भने म चाहिँ उनीहरूको पक्षमै छु।
होइन,
तर हिजो बेठिक, हिजो ठिक, आज बेठिक भयो भने त्यो बेठिकै हो जहिले पनि।
विभिन्न पार्टीको आफ्नो आफ्नो एजेन्डा हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ। हर्क साम्पाङको एजेन्डा श्रमदान हो, ढुङ्गा बोक्ने हो, त्यो सबैले बुझेका छन्। तर तपाईँले केही समय अगाडिदेखि गरेको पोस्टहरू पनि यसो हेर्दाखेरिमा नि हर्क साम्पाङलाई ढुङ्गा बोक्ने ढुङ्गे तरिकाको कमेन्टदेखि अनि उतातिर त जुन उहाँले चन्दा उठाउनु भएको थियो, चन्दाको धन्दा गर्ने भन्ने तरिकाको कुरा पनि गर्नुभएको थियो, त्यस कारणले पनि हर्क साम्पाङलाई रिस उठेको हुनसक्छ नि, होइन र?
यस्तो छ, उसले सबैलाई रिस उठाइरहेको छ, उसको बारेमा बोल्यो भने उसलाई बढी झन् बढी रिस उठ्दछ। रिस नउठाएको को छ भन्नुहोस् त?
हो,
ओलीजीले रिस नउठाएको कोही छ?
छैन।
ओली पथ हो त्यो,
हर्कको पथ ओली पथ हो, नयाँ भेरिएन्ट हो, ओलीको नयाँ भेरिएन्ट हो हर्क।
हो त्यही हो। नयाँ भेरिएन्ट, नयाँ भेरिएन्ट धेरै जाँदैन। हेर, ओलीहरू भनेको देश राष्ट्रिय नेता हो, सबै जात जाति धर्म सबैसित उनीहरू खेल खेल्न जान्ने, पुरा सङ्गठनमै विस्तारित भएको, कार्यकर्ता भएको, विद्वानहरू पनि भएको भने यो हर्कको पार्टी त एउटा सम्प्रदायको समुदायको पार्टी हो।
तपाईँ त्यसो भन्नुहुन्छ, अहिले इतिहासमै नभएको हर्क साम्पाङको हर्कवाद निस्किसक्यो, अहिले त हर्कवादको पुस्तक पनि निस्किसक्यो।
होइन, गर्न पाइन्छ, त्यो त मैले भीमवाद गरे पनि भयो नि।
मेरो सबै यो लेखेको
आजसम्म कुनै पनि नेपालको राजनीतिक पार्टीहरूको आफ्नै देशको बात छैन, हर्क साम्पाङको आफ्नै बात, प्रचण्ड पथ भन्दै भन्नु।
प्रचण्डवाद, प्रचण्ड पथ भन्ने छ, पृथ्वी पथ भन्ने छ, अब नयाँ जनवाद भन्ने छ, बदली जनवाद भन्ने छ, साम्यवाद भन्ने छ, समाजवाद भन्ने छ। है, अब वादको के कुरा भयो? कोही वाद हुन्छ?
हर्कवाद हुन्छ नि।
के कोलाई वाद भन्छ? वाद भने के? तपाईँले रिसर्च गरेर, अध्ययन गरेर, तपाईँले चाहिँ के भन्छ लामो समय चिन्तन गरेर, दर्शन गरेर, कैयौँ रिसर्च पेपरहरू पब्लिस गरेर, पियर रिभ्यू गरेर बल्ल बन्छ नि वाद। वाद तपाईँले बोलेमा वाद हुन्छ? त्यहाँ त कति लेख्यो हर्क पाद भयो भन्ने भन्दैछ आज।
हो।
बोलेको जति बोल्नु त बोलेको, तलबाट बोले पनि माथिबाट बोले पनि वाद भन्ने कि पाद भन्ने, त्यसको मतलब भएन। कसले मान्छ भनेको के? मैले लेखेर मान्छ? ए भाइ 65 68 वर्ष भइसक्यो, कति पढियो, कति लेखियो, कति प्रेजेन्टेसन अन्तर्राष्ट्रिय राष्ट्रिय सबै गरेर अझै केही बाधै साथ। ए कहाँ फन्टुसहरू एउटा चुनाव लडेर गरेर आएर एउटा संसदमा आउनु बाध हुन्छ?
जस्तो यो सुकुम्बासी बस्तीकै कुरा गर्दाखेरिमा सुकुम्बासी बस्तीमा यसरी डोजर चलाइसकेपछि अब हर्क साम्पाङले यसलाई एउटा सङ्गठित गरेर आफ्नो पार्टीको मूल अस्त्र बनाउन खोज्नु भएको कि के हो? अहिले उहाँले सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ यो सबै सुकुम्बासीहरूलाई सङ्गठित गर्ने म अब संयोजककर्ता हो भनेर, अब यो अभियानमा सबैजना जोडिनुहोस् भनेर उहाँले सामाजिक सञ्जालमा लेखेको लेखै गर्नुभएको छ। अब देशैभरिको सुकुम्बासीलाई हर्क साम्पाङले सङ्गठित गरेर यसलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग गर्न सक्यो भने त हर्क साम्पाङ पनि एक किसिमको ठुलै राजनीतिक राष्ट्रिय नेता बन्छ नि, होइन र? अब
केही पनि हुँदैन। त्यो रियल सुकुम्बासी होइन, त्यो त नक्कली सुकुम्बासीलाई कसरी त चोरै चोरलाई म होइन, देशभरि चोर त छन् नि, भ्रष्टै भ्रष्टहरू जति म गरेर म भ्रष्टहरूको म बचाउँछु म जोगाउँछु भन्दै हिँड्यो भने भ्रष्ट लाग्ला र पछि देखा परेर झन् डेन्जर हुन्छ नि।
छन् छन्।
हुने समस्याको समाधान पनि नहुने हुन्छ क्या त्यस्तो पछि लाग्यो।
गरिबको कुरा गर्नु भएको छ नि त, गरिबको मुद्दा उठाउनु भएको छ।
गरिब भनेको अर्कै फेरि सुकुम्बासी होइन नि, फरक हो।
गरिब र सुकुम्बासी एउटै होइन?
सुकुम्बासी भनेको जसको जग्गा छैन होइन, जो चाहिँ नि पहिल्यैदेखि कसैको पछि डिपेन्डेन्ट भएर बसेको थियो, जग्गा थिएन कसैको। गरिब भनेको गरिब तपाईँ पनि आज एकदम करोडपति भएर आज टाँट पल्टे सेयर बजार सेयर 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 डलर तपाईँ बास हुन्छ, कम्पनी क्लास तपाईँ गरिब रातारात फुटपाथमा पुग्नुहोस्, त्यो गरिब हो कि?
क्र्यास भएर।
एउटा गरिब हुन्छ भौतिक गरिब, एउटा गरिब हुन्छ मानसिक गरिब के, जिन्दगीभरि जति भए पनि नपुग्ने, नपुग्ने, खाएर पनि नपुग्ने होइन, त्यो पनि गरिब हुन्छ। सन्तुष्ट नहुने पनि गरिब हो। धेरै किसिमको गरिबी हुन्छ। यो भौतिक गरिबी, आर्थिक गरिबी भनेको के भने उसलाई आय आर्जनको माध्यम उसित छैन
भनेपछि यो सुकुम्बासी बस्तीमा बसेकाहरू गरिब चाहिँ हुन् तर सुकुम्बासी चाहिँ होइनन् भन्नु खोज्नु भएको,
हो। यहाँ रोजगारीको यहाँ कुनै काठमाडौँ ललितपुर भक्तपुरमा एकजना पनि सुकुम्बासी छैन, सब बाहिरबाट आएका हुन्।
सबै गरिबहरू मात्रै, गरिबहरू मात्रै।
गरिब होला नि, तर गरिबहरूको भनेको घरमै गरिबी छ, त्यसलाई रोजगारी दिए पनि ठिक भइहाल्छ होइन। सहरमा छ, काठमाडौँ सहरमा मान्छे चाहिँ त्यो केही नभएको मान्छे त हुँदैन नि त। काठमाडौँ आउने नै नभएको मान्छे आउँदैन के, केही नभएको मान्छे काठमाडौँ आउँछ? आउँदैन नि।
अहिले बालेन शाहलाई गरिबको आँसुले पोल्छ, यसरी गरिब लखेटा छ, गरिबको आँसु लाग्छ, आँसुको श्राप लाग्छ भनिरहेका छन् नि हर्क साम्पाङले, जुन एउटा सिम्प्याथी क्रिएट गर्न खोज्नु भएको छ यो भनेर गरिबहरूलाई एकीकृत गर्दै हुनुहुन्छ हर्क साम्पाङले, गरिबको नेता आफूलाई बनाउन खोज्नुहुन्छ।
सकिँदैन। गरिब एकीकृत गर्ने भयो भने त गरिब त सबैले गरिबीको नाम मात्रै वामपन्थवाद हो।
अब वामपन्थवाद सकियो, नयाँ वामपन्थ त निस्किनु पर्यो।
होइन, वामपन्थीको भेरिएन्ट हो के यो वामपन्थी लगाउने नारा भेरिएन्ट हो। मान्छेको नाम जेसुकै राख्नुहोस् न, मैले त भने नाम त नेत्रबहादुर राखेपछि भयो, आएन नभए पनि त्यस्तो
उहाँले जुन एउटा सिम्प्याथी इमोसनल मान्छेहरूलाई भावनामा बहकाउनको लागि उहाँले पटक पटक फेसबुकमा एउटा फोटोहरू सेयर गरिराख्नुहुन्छ, माथि बालेन शाहकोले छोरीलाई लिएर बसेको फोटो र तल एउटा सुकुम्बासी बस्तीबाट त्यो लुगामा कुकुरुको परेर बसेको फोटो, त्यो फोटो उहाँले सेयर गर्नु भएको छ।
केही पनि हुँदैन। यो
यसको उहाँको पछाडिको उद्देश्य भनेको चाहिँ हेर्नुहोस् नेता र जनतामा कति फरक छ, नेताहरू कसरी बस्छन्, गरिबहरू कसरी बस्छन् भनेर उहाँले एउटा सिम्प्याथी क्रिएट गर्नु खोज्नु भएको छ। यो चाहिँ के हो?
त्यो औचित्य हुन्छ। अब यो भर्खरै चुनाव भएर अब चुनाव नजिक आएको भए 10 कुरा चल्थ्यो होला, अर्थहीन छ।
अर्थहीन हो।
कराउनुहुन्छ, कराउनुमा तपाईँको नेगेटिभमै जान्छ। किनभने के काम गरिरहेछ त अहिले? तपाईँको हिचङ्गी नारायण नागार्जुनमा बनाएको घर हो, अहिले होइन, 70को बेलामा 68 हुन्छ, बाबुराम भट्टराई बेलाको बनेको घर हो। 40-50वटा कोठा छ,
हो।
कोही जान मानेन यहाँ। कहाँ जान मान्छ? डनरले जानै दिन्न नि।
होइन, जानै दिन्न त। भनिरहेको तिमीहरू यहीँ बस्छ, तिमीलाई यहीँ नागरिकता दिन्छु, यहीँ जग्गा दिन्छु भनिरहेको छ, त्यहाँ जान्छ, त्यहाँ जाने त दिन्न नि भोलिबाट, जानै मानेन नि। अहिले त के भन्नु, अब तपाईँ जानुपर्छ है, अब लास्ट टाइम हो, जानुपर्छ। दशरथ रङ्गशालामा गएको नाम दर्ता गरिरहेको छ, सबैलाई खाना दिइरहेछ, सुत्न दिइरहेछ। अब डनहरूले नजा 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 नजा, दलका नेताहरूले नजा नजा भनेको मात्र नगएको,
नत्र जान तयार थिए सुकुम्बासीहरू।
सबै तयार हो, सबै तयार छ सुकुम्बासी।
वास्तविक सुकुम्बासी अहिले बालेन शाहले गरेको यो कदमबाट खुसी छन्,
खुसी छन्। डनहरू मात्रै डराएको, डन र त्यो एजेन्डा बनाउने डनैको साथ लिने अथवा तपाईँको यो त्यो धार्मिक द्वन्द्व फैलाउने, अपराधी गतिविधि गर्नको लागि केन्द्र हब बनाउने, केन्द्र बन्दै गएको थियो त्यो हो, तिनीहरूको मात्र विरोध हो,
हो। हो, नत्र अरू खुसी छन्।
त्यसरी त तपाईँले भनिहाल्यो नि त्यो मनोहरामा किन त्यत्रो भयो, मनोहरामा धेरै ठुला ठुला डन, तिन तल्ला घर, रोपनीका रोपनीमा चर्च।
हो। त्यो चर्चको कुरा आउँदै गर्दाखेरिमा क्या हिजोबाट अहिले सामाजिक सञ्जालमा एउटा कमेन्ट के आइरहेछ भने हर्क साम्पाङलाई किन सुकुम्बासी लखेट्दा यति धेरै रिस उठ्यो भनेको त उहाँ त पास्टर हो, उहाँ त क्रिस्चियन हो, क्रिस्चियन धर्मको आफ्नो धर्मको चर्च भत्काउँदाखेरि उहाँलाई चित्त दुखेको रहेछ भनेर चाहिँ हर्क साम्पाङले त्यस कारणले चाहिँ आलोचना गरेको रहेछन् भन्छन्। त्यस्तै हो अवस्था। हर्क साम्पाङ पास्टर थियो, त्यस कारणले क्रिस्चियनको धर्मको चर्च भत्कायो भनेर उहाँलाई रिस उठेको हो।
होइन, धर्म जेसुकै मानुन् न, धर्मसित हामीलाई केही लेनदेन छैन कि धर्मको राजनीति नगर्नुहोस् भन्ने मात्र हो। धर्मको आडमा राजनीति स्वार्थीपूर्ता नगर्नुहोस्, समुदायको आडमा राजनीति स्वार्थपूर्ति नगर्नुहोस् कसैले। यो हाम्रो भूमि होइन, यो भूमि कहिले पनि धर्मको नाममा युद्ध भएको छैन, धर्मको नाममा पक्षपात छैन।
छैन।
राजाको बेलामा राजदरबार अगाडि दुईटा त मुसलमान मस्जिद छ, Saint Xavier College, Saint Mary's College राजाको बेलामा यहाँ खोल्न दिएको। मिसन हस्पिटल्सहरू ओखलढुङ्गा, पाल्पा, जहाँ जहाँ गयो कता कता छ त राजाको बेलामा खुलेको मिसन शान्ता भवन। त्यो न यहाँ त्यो धर्मको बारेमा कहिले पनि विवाद छैन। जब तपाईँ राजनीतिमा हात हाल्न थाल्नु धर्मको नाममा, समुदायको नाममा, सम्पदाको नाममा, त्यो चाहिँ डेन्जर हुन्छ फेरि। त्यो 63-64 को आन्दोलनपछि डेभलप भएको सिस्टम हो यो पुरै। चाहिँ नि त्यहाँ 200-300 पनि चर्च थिएन, अहिले 20,000 चर्च छ अरे नेपालमा। अनि बवाल हुँदैन, हामी राजनीति फोर्स बनाएको, हामीलाई समानुपातिक चाहियो, यो चाहियो, रिजर्भेसन चाहियो, 10 कुरा गर्दै हिँडेको। अनि तपाईँ यो कुराको बारेमा मान्छेले शङ्का गरिरहेछन्, भाषण निर्माण भइरहेछ भने अहिलेको अभिव्यक्तिहरूले त्यसलाई नै पुष्टि गरिरहेको जस्तो देखिने भयो नि त। हो कि होइन थाहा छैन, भए पनि केही फरक पर्नेवाला छैन। तर जे सत्य हो सत्य हो। तपाईँले अतिक्रमण गर्नुभयो सार्वजनिक जग्गा, नदी अचुरेली जग्गामा, तपाईँ त्यहाँ त हट्नुपर्छ। जेसुकै होस् तर्क राखेर कुनै पनि काम छैन। तपाईँलाई दिने हो भने ल, तपाईँलाई घरै चाहिएको, जग्गा चाहिएको भने त देशको स्वतन्त्र जिल्लामा छ नि, किन काठमाडौँको यहीँ चाहियो? काठमाडौँको बासिन्दालाई यहीँ चाहियो, रैथानी बासिन्दा काठमाडौँको लागि यहीँ चाहियो, त्यसलाई अर्को जिल्ला जा भन्नु त भएन। भने बाहिर जानु, सुनसरी आए भए सुनसरी जानुहोस्, कास्की आए भए कास्की जानुहोस्, जुम्ला आएको भए जुम्ला जानु, त्यहाँ दिनेसम्म सरकारले दिए हुन्छ।
अनि काठमाडौँमा मात्रै होइन, सुकुम्बासी देशैभरि छन्। यो काठमाडौँमा भन्दा पनि अझै धेरै तराई क्षेत्रमा सुकुम्बासीहरू छन्। बालेन शाहले अहिले यो काठमाडौँबाट सुरु गरेको सुकुम्बासी हटाउने अभियान अहिले अब देशैभरि चल्नेवाला छ। पोखरामा त्यही किसिमको अहिले त्रास सिर्जना भएको छ। देशैभरिको सुकुम्बासीहरूमा बालेन शाहको यो कदमले त सनसनी मचिएको छ, त्रास सिर्जना भएको छ नि। तिनीहरू विरोधमा उत्रिदिए भने बालेन शाहलाई अप्ठ्यारो पर्दैन?
उत्रिँदैन, उत्रिँदैन कि उनीहरूको त जीवन योभन्दा बेटर हुन्छ नि। म अहिले भर्खरै सिक्किम पुगेर आएँ घुमेर। सिक्किममा एकजना पनि भिखारी छैन, एकजना पनि घरबार बिन छैन। तपाईँसित घर जग्गा छ भने तपाईँलाई काम गर्न आउनुहोस् बाहिरबाट, तपाईँसित जग्गा छ भने तपाईँलाई चाहिने घर बनाइदिने पैसा सरकारले दिन्छ होइन। तपाईँ सिक्किमे नागरिक हो, भारतको नागरिक त हो, सिक्किमको पनि हो भने तपाईँले त्यहाँ कुनै उद्योग गर्नुहुन्छ भने तपाईँलाई करमुक्त छ, शिक्षा स्वास्थ्य निःशुल्क छ, हायर एजुकेसन पनि दिन्छ, सकिन्छ नि त। तपाईँ म सुँगुरको जिन्दगी बिताउँछु भन्ने तपाईँको हक होइन। राज्यले पनि तपाईँलाई डिग्निफाइड, मर्यादित, प्रतिष्ठित रूपले बाँच्ने बनाउने हो। हामी नदीको किनारमा त्यो गन्दगीमा, त्यो अपराधको मानसिकतामा भएको नागरिक बनाउनु हुँदैन। त्यहाँ जन्मिने बच्चाहरू भविष्य के हुन्छ? अपराधी ग्याङमा जान्छ नि।
अपराधी केन्द्र बनाउनु हुँदैन, स्लम एरिया बनाउनु हुँदैन। यो चाहिँ नि अरू देशले दुःख पाएको हामी हेर्नुपर्छ। र काठमाडौँ त यो नेपाल त विश्व सम्पदामा 6वटा सम्पदा नेपालको विश्व सम्पदामा छ, विश्वको पर्यटकीय अर्थतन्त्र हो, पर्यटकको भरमा चल्ने हो, मन्दिरै मन्दिरको देश हो, के भने क्षेत्र हो यो काठमाडौँ, ललितपुर, भक्तपुर। यो सम्पदा भनेको हाम्रो पूर्वजहरूले मन्दिर पार्टी पौवा बनायो, यसको तपाईँ गरिमा जोगाउनेलाई पनि तपाईँले कायम मात्र राख्नुभयो, बनाउनु पर्दैन कि कसैले केही बनाएको पनि छैन। मल्लकाल लिच्छवीकालमा बनेपछि केही पनि बनाएको छैन
छैन
भने त्यहाँ जोगाउनुहुन्न। अनि तपाईँले ल्याएर चाहिँ देशभरिका कबाडीहरू, देशभरिका भिखारीहरू, देशभरिका सुकुम्बासी काठमाडौँ ल्याउने,
बाँच्न त पाउनु पर्यो नि।
बाँच्न जहाँ पनि पाएको छ, बाँचेको छैन नि। यो भएको अरू कहाँ बसेका छन् त? काठमाडौँमा आएको मात्रै बाँचेका छन्, काठमाडौँ बाहिर भएको मरेका छन्। कसले खान नपाएर बसेको छ? नेपालमा खान नपाएको छ? तपाईँ सम्पत्ति छैन त काम गर्नलाई रोजगारी चाहिएको हो नि त, रोजगारी दिनुहोस् न। हामी पनि त केही, म पनि सुकुम्बासी थिएँ 6 वर्ष अगाडिसम्म, मेरो जग्गै छैन। अब बाउ आमाको फेरि म मेरो हो र।
खान नपाएर कोही व्यक्तिले अपराध गर्यो भने त्यो अपराधको जिम्मेवार राज्य हुनुपर्छ अरे हो।
राज्य हो। खानाको लागि गरेको। अब क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्निया राज्यमा कानुन छ, भोकै छ भने डिपार्टमेन्ट स्टोरमा छिरेर लुटेर खायो भने समात्न पाइँदैन। भोकैको पछाडि कुनै तर्क छैन। हाम्रो यहाँ त चोर्यो भने चोरै हो,
चोरै हो, खान नपाएर चोर।
हेर्नुहोस् त्यहीँ पनि अब भुटान जानुहोस्, यता जानुहोस्, भोकै छ भने गुरुद्वारा छ, मन्दिर छ, चर्च छ, त्यहाँ खाना तयार छ, खानु पाइन्छ। यहाँ पनि गुरुद्वारा जानुहोस्, यहाँ क्विन्टलको त्यहाँ जो तपाईँ जो गएर पनि खाना खायो हुन्छ फ्री। हामी तपाईँ त्यति लाग्छ भोकैको माया चिन्ता छ भने तपाईँ ठाउँ ठाउँमा भोजनालय, फ्री भोजनालय क्रिएट गर्नु न। गर्नु धर्नु छैन, सरकारलाई गाली गरेर बसेर चिच्याएर बस्नलाई हामी तलब दिएको भने तपाईँहरूलाई तलब सरकारको यो गरिब देश, केही आम्दानी छैन, तपाईँलाई लाख लाख तलब दिएको भने सांसदलाई त्यो तलब तपाईँलाई गाली गर्न दिनको पछि 50वटा स्ट्याटस लेखेर झपारिराख्नलाई दिएको हो तलब तपाईँलाई।
हो,
मलाई त यस्तो मान्छेहरूको तलब पनि खोजिदिनुपर्छ भन्ने लाग्छ कि
हर्क साम्पाङ जस्ता मान्छेको।
जस्ताको है कोही पनि, तर तलब खाने हाम्रो, अनि तपाईँ गाली चाहिँ उसैलाई गर्दै हिँड्न तपाईँलाई तलब दिएको
अनि तलब दिएकै त्यस कारण प्रतिपक्षको जनादेश आएपछि त सरकारको आलोचना गर्नलाई पठाएन र हर्क साम्पाङ जस्तो व्यक्तिलाई।
होइन नि। आलोचना मात्रै हो त, समर्थन गरेर पनि पठाएको, नत्र राज्य कसरी चल्छ?
अनि 2/3 त दिएकै छ त बालेन सरकारलाई त, त्यो यो बाँकी अरूलाई भन्दा त गाली गर्नै दिया त हो नि।
दुई बुझे त्यो गाली गर्नेले दिएको थोरै हो, त्यो त बनाउला कि भन्ने हो, बनाउला कि भन्ने पिर भइसक्यो देशभरि।
बनाउला कि भन्दा पनि सरकारले बनाउन खोज्दाखेरि गलत गर्ला कि भनेर पो दिया हो त,
होइन, त्यस्तो होइन, त्यस्तो त त्यस्तो के भन्नु हुन त त्यसरी सल्लाह गरेर हालेको होइन।
त्यो आवाज उठाउन दिया होइन। होइन।
मैले कहाँ हालेँ, मेरो श्रीमतीले कहाँ हाल्यो, छोराछोरीले कहाँ, कसैले थाहा छैन, थोरै सल्लाह गरेको हुन्छ भोट हाल्दा। भोट हाल्दा त त्यो डल्लै पैसा माग्नेहरूले त्यो ठेकेदार हुँदैन, लोकल ठेकेदारले सल्लाह गरेको हुन्छ, खासै भोटमा सल्लाह पनि हुँदैन।
हो, हुँदैन।
यतिखेर त सल्लाह गरेको भए त राम्रो मान्छेहरू पनि हारेका छन्, नराम्रो कामै नलाग्ने कबाड त्यो चाहिँ नि चिडियाखानामा राख्नुपर्ने मान्छे पनि जितेका छन् नि।
हो।
अनि के गर्नु, चिडियाखानामा राख्ने त्यो मात्रै होइन कि मेन्टल हस्पिटलमा राख्नुपर्ने मान्छेले पनि जितेका छन्।
अनि भोट जसलाई दियो दियो, तर जुन किसिमको जनादेश आयो त्यसको हिसाबले त हर्क साम्पाङ भनेको बालेन शाहलाई विरोध गर्नकै लागि गएको हुन् संसदमा।
होइन, यस्तो होइन। अस्ति अब उपसभामुख दिए त हामी दुइटा मिल्नुपर्छ पनि भन्यो, यो के भयो भने के यसो नेताहरूलाई तपाईँले नेताहरूलाई म त हेर्नुहोस्, म सरकारी जागिरमा केन्द्रमा बस्दाखेरि 20 वर्ष 22 वर्ष केन्द्रमै बसेँ, 8-9 वर्ष जिल्लातिर गएँ, विकट विकट काम गरेँ, 43वटा मन्त्रीसित काम गरेँ, सबै दलसित।
हो।
यो अहिलेका त म रिटायर भएपछि आएकाहरूसित भएन, म सबै रङ्गी बिरङ्गी मान्छे देखाएको छु क्या मन्त्रीहरू। कुरा एउटा, काम ठ्याक्कै उल्टा हुन्छ।
कुनै आइडियोलोजी छैन।
छ भयो भने व्यवहारै मिल्दैन कि, कुराहरू व्यवहारै मिल्दैन। जता पनि माल कमाउने छ, कुरा चाहिँ आदर्श गरिदिने। अब गर्ने के त? अब जो माल कमाउनु छैन त्यसले त्यहाँभित्र बिचरा त्यो मन्त्री होस् कि सचिव होस् कि त्यो निरीह हुन्छ क्या त्यहाँ। फेरि पुरा कब्जा थियो नि त, राज्य त अपराध तन्त्रमा चलेको थियो नि 3 दशकदेखि।
हो हो।
तपाईँ नाटक तपाईँ मुखमा हेर्नु, नेताजी हेर्नु, हेर्दा तपाईँलाई लाग्छ ठिक, त भित्र जानु कस्तो डन छ त्यहाँ,
माफिया तन्त्र छ।
पुरै फँसेका कि जकडिएका छन् होइन। नयाँ कुनै स्थिति त्यो नहोस् भनेर हामी सतर्क हुनुपर्छ। हामी सतर्क हुन सकेनौँ। लोकतन्त्रमा बोल्नुपर्ने अधिकार कहिले साइबर लगाइदिएछ, कहिले प्रेसको काउन्सिल लगाइदिएछ, पेलेको हो नि, कहिले ब्यान नै गरिदिएछ।
हो।
आफू डन छ, खतरनाक अपराधीहरूको तन्त्र चलिरहेको छ, हामीलाई बोल्न पनि नदिने, बोल्नु पऱ्यो भने थुन्ने, ब्यान गर्ने गर्दा हिँडेको त त्यो देखिहाल्यो नि कुनसम्म चरममा पुगिसकेको थिएँ।
तर यो सुकुम्बासी बस्ती हटाएको कुरामा चाहिँ यो जेनजी अहिले जुन जसको बलमा आन्दोलनबाट यो सरकार बन्यो भनेका छन्, त्यही जेनजीहरूको विभिन्न समूहहरूले पनि यसको विरोध गरिराखेका छन्। हिजो मात्रै जेनजीको एउटा नेतृत्वकर्ता भनेरै चिनिए कि रक्षा बमले पनि लामै स्ट्याटस लेखेर बालेन शाहलाई विरोध गरे, तपाईँ भत्काउन मात्रै जान्नुहुन्छ, बनाउन जान्नुहुन्न, तपाईँलाई के थाहा भन्ने तरिकाले चाहिँ बालेन शाहको विरोध गरेर एउटा स्ट्याटस लेख्नुभयो। त्यो हिसाबले हेर्दाखेरिमा जेनजी पनि त बालेन शाहको यो कामप्रति त विरोधमा छ नि, हर्क साम्पाङ मात्रै होइन नि।
राजनीतिमा कहाँ सबैको समर्थन हुन्छ? तपाईँलाई जनताले भोट हालेर दिएपछि लात हानेर अगाडि बढ्ने हो नि। तपाईँलाई के दिनमै नै भोट हाल भने र?
होइन।
एकचोटि भोट हाल्दा 5 वर्ष ठोक्नु हो, त्यही अर्को चुनावमा ढालिदिनुहोस् न। तपाईँ चिच्याएको त के भने दलीय आवरणमा चिच्याएको हो नि त्यो। तपाईँ नसोच्नु कि ती स्वतन्त्र जेनजी हुन्,
दलीय आवरण छन् तिनीहरू पनि।
दलीय हो, स्कुलिङै त्यही हो। र कतिलाई चाहिँ किनेको छ के, म तपाईँले मान्छेले नाम लिएकोलाई मैले चिन्दा पनि चिन्दा, नाम पनि सुनेको छैन मैले, होइन, सुन्नु पनि जरुरी छैन। किनभने गेम एउटा हुन्छ कि नियम एउटा हुन्छ। तपाईँ एउटा नियमबाट पार गरेर गइसक्यो, इक्जाम दिइसक्नु भयो नि त, पास भइसक्नुभयो, फेल भएन, अब तपाईँले फेरि दोहोरा दोहोरा इक्जाम दिने भन्ने परेन के। 5 वर्षपछि गर्नुहोस् न,
अर्को कक्षा उक्लिने बेला गर्ने हो।
गर्नुहोस् न। अहिले किन चिच्याइरहेको? चिच्याउनुहोस्, तपाईँको काम चिच्चा पैसा लाग्दैन, चिच्याउनुहोस्, हुन्छ के।
पास भइसक्यो, चिट चोरेर पास भयो के भयो मतलब भएन।
त्यस कारण तपाईँ यो मात्र नभन्नुहोस्, यो जितेर आउनेहरू सबै चाहिँ ठिक छ भने पनि होइन नि। नेतृत्व ठिक छ नि,
हो।
हामी मानेको नेतृत्व, कसैको दलको नेतृत्व खतम छ के। तपाईँले जुन चार देखाएको थियो नि मैले फोटो एआईको, नेतृत्व खतम हो।
हजुर हो, त्यो चारैजनाको नेतृत्व खत्तम।
त मान्छे राम्रो छन् त्यहाँ, फेरि त्यसको हैसियत छैन कि त्यहाँ कुनै गणना नै छैन, गन्ती नै छैन त्यस्ताको,
हर्क साम्पाङको पार्टीको पनि नेतृत्व खत्तम हो।
खतम हुने। तपाईँ देख्नु बोलेको बिहानदेखि 10 एकै दिनको स्ट्याटस हेरेर तपाईँलाई श्रद्धा लाग्छ?
हाँसो लाग्छ।
हाँसो होइन कि घृणा लाग्छ। म त घृणा गर्दिनँ कसैलाई, मलाई कोही व्यक्तिगतले त्यस्तो हुन्छ मान्छे। अनि त्यस्तो मान्छे हो ताली पिट्ने भने त हामी सबै फ्रस्ट्रेटेड, जीवनमा कहिले पनि कुनै लक्ष्य नभएको, सकारात्मकता सोच नआएको, केही बन्छ भन्ने विश्वासै नभएको मान्छे लाग्ने भयो नि त।
अनि नेतृत्वमा नि कुनै काण्ड नआउन्जेल राम्रो भन्ने हो। अब अस्ति सुदन गुरुङलाई हाई हाई थियो, राम्रो थियो। सुदन गुरुङको अस्तिको काण्ड आयो, त्यसपछि अहिले सुदन गुरुङलाई त्यति धेरै राम्रो भन्ने अवस्था छैन। अब बालेन शाह नि अहिलेसम्म काण्ड नआउन्जेल राम्रो भन्ने होला, कुन दिन काण्ड आयो भने त फेरि त्यही त हो नि कुरा।
अनि यस्तो हुन्छ, राम्रो नराम्रो कुरा हुन्छ नि, राजनीति आफैमा पर्फेक्ट चिज त होइन, व्यवहारिक चिज हो। र गल्ती गर्दैन भन्ने पनि गल्ती हो। तर तपाईँले हेर्नुपर्ने गल्ती कति गर्यो, राम्रो कति गर्यो, तौल्ने कुरा त्यो जजमेन्ट गर्ने त जनतामा जबसम्म हुँदैन त्यो ठिकै छ नि। नराम्रो गर्यो नराम्रो लेखिदिनुहोस्, राम्रो गर्यो राम्रो लेखिदिनुहोस्, तपाईँको काम योभन्दा अगाडि केही हो त?
होइन।
तपाईँ किन राजनीति गर्नुहुन्छ? रातो दिन नराम्रो मात्रै खोज्दै राख्नु, तपाईँ राजनीति गरे हो। यही हो कुरा। म कुरा के भने जनता सचेत हुनु पर्यो। जनताले हिजोसम्म के गरे, हिजोको विकल्प दिएको हो नि। हामीले को मान्छे राम्रो कि नराम्रो भन्ने खोजे होइन नि, हामीले सिस्टममा काम गर्ने तौर तरिकामा विकल्प खोजेको, त्यो विकल्प हामीले दियौँ। अब यसले गरेन भने त फेरि आउँदैन चुनाव, यो अन्तिम चुनाव हो त, जिन्दगीभरि चुनाव गर्दै त बस्नु के भयो त?
होइन।
त्यस कारण यो कुरामा लाग्नु हुँदैन। जब तपाईँलाई लाग्छ नराम्रो छ अथवा तपाईँलाई चित्त बुझ्नु नराम्रो पनि हुनु पर्दैन, तपाईँलाई चित्त राम्रो भए पनि नबुझ्न सक्छ के। तपाईँ लेख्नुहोस् आफ्नो कुरा, नागरिकको हक प्रयोग गर्नुहोस्, त्यो बुझ्ने मान्छेले आफूले बुझ्नु पर्यो।
जस्तो अहिले सुदन गुरुङले गृह मन्त्रालयबाट राजीनामा दिएर गए, जुन उहाँको स्वकीय सचिव थियो, अझै पनि सुदन गुरुङको स्वकीय सचिवकै नेतृत्वमा गृह मन्त्रालय चल्दैछ भन्ने कुरा आएको छ नि अहिले फेरि।
होइन, मिडियामा त धेरै कुरा आउँछ, म मिडिया हेरेर त म जजमेन्ट गर्दिनँ।
तर हिजो सुकुम्बासी बस्तीमा उहाँकै नेतृत्वमा प्रहरी गएको भन्ने कुरो पनि आयो।
एउटा गयो भन्ने पनि छ, तर जुन स्वकीय सचिव जेसुकै यिनीहरू पनि युवा नेताहरू नै हुन् नि।
हो,
नेताहरू त जान्छ नि, नेताहरू त जान्छ त।
तर सरकारमा अवैध हुँदैन त्यस्तो मान्छे
तपाईँ के को अवैध भएर तपाईँ चिन जान्छ भने म
जसको मन्त्री पद चयन भइसक्यो, त्यो स्वकीय सचिवको नेतृत्वमा सरकार चल्छ, प्रहरी प्रशासन चल्छ भनेपछि त्यो त अवैध भएन।
होइन, त्यस्तो त त्यो त कसरी चल्छ, कसरी प्रहरी प्रशासनले मान्छ? कोही जसले जसले फुटपातिया गएर प्रहरी प्रशासनले भनेर मान्छ, त्यसको कानुन नियम कमान्ड कन्ट्रोल छ। प्रश्न के हुन्छ भने कतिपय कुरामा अहिले गृहमन्त्री त बालेन हो। अब तपाईँ सुदन गुरुङले भन्दा फास्ट डिसाइसिभ तुरुन्तै काम गर्न सक्ने त बालेन हो।
किनभने बालेनले कसैलाई सोध्न पर्दैन, आफै गृहमन्त्री आफै प्रधानमन्त्री, कुनै मन्त्रालयले पनि रोक्ने कुरा। सुदनले भए अर्थले
बालेनलाई सोध्नु पर्थ्यो होला,
रविलाई सोध, बालेनलाई सोध, अर्थ मन्त्रालय सोध, देशलाई सोध गर्नु पर्थ्यो। सोद्धा सोध्दै टाइम जान्थ्यो। सुदनलाई हटाएपछि के भइदियो भने उसलाई जुन चार्ज लगाएको थियो सबैको पनि छानबिन हुने भयो। जसले लगाएको थियो सुदनले त के भने हट्यो त राम्रो भयो, सुदनलाई पनि राम्रो भयो, अरूहरूको भण्डाफोर हुन्छ अब त्यहाँ। अनि त्यसपछि जे कुरा होइन होइन हो भने हामीलाई कसैलाई प्रति सती जानु थोरै छ। राज्य देशको लागि हित हुने कुरा जे हुन्छ, कोही सती जाओस् कि नजाओस्, होस् कि नहोस्, हामीलाई त्यो मतलब छैन। हामीले एकचोटि भन्यौँ, त्यतिखेरको सूचना, त्यतिखेरको चरित्र व्यवहारले हिसाबले हामीले भोट हालेको, सधैँ त्यही मत हालिरहनुपर्छ भन्ने छ। बिहा गरेर भएर लोग्ने सधैँ स्वास्नी सधैँ बसिरहनुपर्छ भन्ने सात जुनीलाई हामीलाई भोलि मनमा भोटै हालिदिन्छ, भोलि अर्को चुनाव भयो भने त्यहाँ दुई मतदाती भयो भने ठोकिदिन्छ नि त हामी पनि। हामीलाई त मौका छ नि।
हो।
सुदनको हकमा के भने तपाईँ जेनजी आन्दोलनपछि नेतृत्वविहीन भएको थियो सडक, त्यो नेतृत्व लिने सुदन हो नि।
हो।
सुदनमा कसको नाम लिनुहोस् ल?
छैन।
के बम सम के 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 बम त बमै हावा खायो, के थियो स्थिति?
उहाँको राजनीति योगदान भने नि त्यति त हो नि, सुदनको पनि त्यही त हो नि।
केही पनि होइन।
त्यही
सुदनले त पुरै तपाईँको पुरै त्यो नमिलाएको भए सरकार पनि बन्दैन थियो। तपाईँ हेर्नुभयो भने बालेन र रवि मिल्दैन थिए। तर हेर्दा हेर्दा त्यसै मिडिया ट्रायल कसरी गरेर सुदनलाई रविभन्दा पनि बालेनभन्दा पनि सुदनलाई टार्गेट गरिरहेको थियो क्या त्यहाँ।
हो।
कारण त्यही हो नि। म उसको हिजोको विगत के त मलाई मतलब भएन। मैले के हो भने जे आन्दोलनपछिको भ्याकुमलाई कसले समात्यो?
अब फेरि सक्थे,
आफू मन्त्री बन्न सक्थे, गृहमन्त्री त्यतिखेर पनि बन्न सक्थे, भनेन नि। प्रधानमन्त्री बालेन बन्न सक्थ्यो भने रवि जायो रवि पनि बन्न सक्थे, छुटेको थियो नि त त्यतिखेर, त्यो त उसलाई त रोक्दैन थियो नि त।
भनेन, छुट्यो।
तर किन भनेन? किनभने आज यो म्यान्डेट लिएर गर्दाखेरि बल्ल पक्का म्यान्डेट भयो, हा हु हा हाउ हाउ म होइन हाटहुटमा गरेको हुँदैन क्या त्यो। हाटहुटमा चलेको त कति दिन चल्छ र?
तर अब रासोपाले जितेर आएका सांसदहरू कस्ता कस्ता छन् भन्ने कुरा त अहिले विभिन्न उदाहरणहरू देखिराखेका छन्। एउटा रासोपाकोबाट चुनाव जितेर आएका एउटा सांसदले हेडमास्टरले नमस्ते गरेन, स्वागत गरेन भनेर थर्काएको, झाँको झारेको भिडियोहरू त अहिले निकै भाइरल भइरहेछ नि, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यस्तो छ, अब त्यो दुइटै राजनीतिक कार्यकर्ता हुन् के, त्यो हेडमास्टर पनि राजनीतिक कार्यकर्ता नभएको यस्तो व्यवहार गर्न सक्दैन। हामी जस्तो भएको भए, साधारण भएको भए त झाँक्रै माने हुँ लिन जान्थ्यो नि, त्यो को हो भन्ने भयो।
मानिने जीव आउँछ। हो
त्यस्ता त छन् यहाँ कर्मचारीको नेता पनि त्यस्ता छन्, मन्त्रीलाई नटेर्ने, प्रधानमन्त्री म ढालिदिन्छु तेरो सरकार, तैँले ट्रेड युनियन तैँले दिएनस् भने हामी तेरो सरकारको विरुद्ध आन्दोलन।
छन्।
कर्मचारी त्यो कर्मचारी हो र त्यो त नेता हो नि होइन। यो नेताजी नेताको बिचमा टक्कर हो। पोल पऱ्यो नि बिजुलीको तारको पोजिटिभ पोजिटिभ धराइको हुन्छ, त्यही भएको भयो। त्यो बाहिर के सोसियल मिडियाले बाहिर ल्याइदिएको यति।
बाहिर ल्याइदियो, मलाई किन नमस्ते गरेनस्?
अब रह्यो 15 वर्षको दाइ छ, 5 वर्षको भाइ छ, दुईवटा झगडा गरेर बाबाआमाले कसलाई गाली गर्छ? कसलाई गाली गर्छ भन्नुहोस् त?
दाईलाई
सांसद आइजी हुनुभएको मान्छे, सांसद मान्छे झगडा गर्छ,
हेडमास्टरसँग
गाली खाएको त्यही भएको, गाली त्यही
कारण फेरि त्यही नमस्ते नगरेको।
होइन, त्यो पनि होइन, उसले हेपेको त हो फेरि। ध्यान दिएको पनि ए अपमानित गरेको त हो। एउटा जुन सांसदलाई, सांसद भनेको त जनताले चुनेन, आफै त्यो एआइजी आइजीलाई के नमस्ते गर्नै पर्दैन नि। म आइजी हुने मान्छे त अर्थ छैन, तपाईँ आइजी, हामी सचिव हुने मान्छे, हामी त सचिव, हामी त हो सचिवलाई मलाई आइजी बनाएको थियो भन्ने कुरा होइन क्या त्यहाँ।
त्यो किन उहाँले त्यो भन्ने भयो? विशिष्ट श्रेणीको मान्छे म भनेर उहाँले जुन भन्नुभयो नि, उहाँले त्यो रिफरेन्स दिनु जरुरी थियो।
एउटा कुरा के भने राजनीति गर्ने संस्कार नभएपछि यस्तो हुन्छ। राजनीति संस्कृति एउटा हुन्छ के। हेर्नु तपाईँ अरू अरू हेर्नु, प्रचण्डजी शेरबहादुर बोल्दै नबोलिकन मजाले सिचुएसनलाई ट्याकल कहिले देख्नु भएको छ प्रचण्डले साइबर अपराधमा उजुरी हालेको?
छैन छैन।
ओलीले हाल्यो, यो अर्कोले पनि हालिरहेछ।
हो।
संस्कार छैन नि। मान्छन् मान्छन् भन्दैमा डाँकै डाँका चोरै चोरको पनि सरदार हुन्छ। इन्डियामा एक सय एक सरकार त वीरप्पन डाकुहरूको कति मान्छे त्यस पछाडि
जस्तो त्यो त्यही काण्डले गर्दा झन्डै झन्डै पार्टीबाट निष्कासित हुने जस्तो स्थिति, पार्टीले कारवाही गर्नेसम्म स्थिति आउन खोज्यो त्यही एउटै काण्डले। अब रासोपाको नेताहरूले अझै पनि पाठ नसिक्ने कि त्यसरी हेडमास्टरसँग झगडा गरेर बस्ने कि नमस्ते नगरेको काण्ड निकालेर अब अर्को यता खगेन्द्र सुनारको काण्ड पनि त्यस्तै आइरहेको छ, एसपीलाई घिसारेर ल्याउँछु भन्नेको कुरा आफ्नै पार्टीमा सरकार आफै बोक्सी आफै झाँक्री भने जस्तो, यो चाहिँ के हो क्या राजनीतिक संस्कार?
होइन। हो यस्तो हो, यी कुनै यी सबै चाहिँ नि उही ड्याङका मुलाहरू हुन्, कोही कसको घरमा बसेको छ, कसैको कसको घरमा बसेको। स्कुलिङ एउटै हो के तपाईँ, स्कुलिङ एउटै, तर संस्कार फेरिन्न के भने मान्छेले मान्छे कहाँ फेरिन्छ भनेको, मान्छे अनुशासित हुन्छ, एउटा दायराभित्र बसेर अनुशासनमा बस्ने मात्र हो। बेसिकली मान्छे उही हुन्छ। 80 वर्षको बुढो भए पनि 20 वर्ष भए पनि 5 वर्ष बिस्तारै त्यो त्यही आफ्नो संस्कारलाई बलियो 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 बनाउँदै जाने हो। हड्डी अक्कड हड्डी बनाउँदै जाने हो के, हड्डी करममा त भाँचिन्छ, उसको पहिचान परिचय त्यो हुन्छ। तर पदले जिम्मेवारीले त्यसलाई उसलाई के भने ए मलाई केही भन्छ कि, लोकलाज केही भन्छ कि भने अब तपाईँले भन्न थाल्छ नि त। हिजो हल्ली राजा हामीलाई मतलबै थियो त कोही?
मतलब थिएन।
हर्क अहिले हो त त्यो 4 वर्षपछिदेखि त हामीले चिनेको, हिजो त हामीले वास्तै को हो को हो थियो नि त, पहिला पनि मेयर उठेकै हो,
चुनाव उठेकै हो, हारेकै हो।
हामीले थोरै गनेर गरेर बस्यौँ। अब किन, अब त भएन, अब त हामी निगरानीमा छौँ, माल खाएको छ नि त तलब, हामी कसम गरेको हो कि तलब नखाएको भए फोकटमा गरेको भए। हिजो समाजसेवा गर्दै थियो यिनीहरूले राम्रै थियो, एउटाले दलितको मसिया बन्दै थियो, त्यो पनि ठिकै, दलित पनि पीडित छन्, त्यो एउटा त निकाल निस्क्यो। एउटाले समाजसेवा गर्दै दिदी दिदी भन्दै थियो कोभिडको बेला, के अरे जेन्जीको बेलामा अर्को आशिका तामाङ भन्ने, अब त्यता गए के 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 गर्न थाले। अनि अहिले त तपाईँले हिजो पो तपाईँले दिनुभएको थियो र तपाईँलाई चाहिँ वाह वाह गरे, अब तपाईँ खानु भएको छ, तपाईँले थोरै वाह वाह गर्छन्। अब छेराउने हो, लदाउने हो, दलाउने हो, अब नोकर हो नि। अब नोकरलाई कजाउने कि नोकरलाई मालिक मान्ने भन्नुहोस् त। लोकतन्त्रमा नोकरहरू जनताको नोकर हो, मालिक जनता हो।
जनताको नोकर
हामी अब म जनता हो, म मालिक हो, सांसद सचिव आइजी डिआइजी प्रधान सेनापति मेरो नोकर हो, जोसुकै होस्।
जोसुकै होस्। भनेपछि यो तरिकाले नै यी रासोपा सांसदहरूको व्यवहार अघि बढ्ने हो भने त रासोपाको नीति अनुसार यिनीहरू छिट्टै कारबाहीमा परे भने, पार्टीबाट निष्कासित भयो भने अचम्म नमाने हुन्छ।
नमाने हुन्छ, किन दुईवटा मन्त्री त हावा खाए एक महिना नहुँदै, एउटाले 13 दिनमा, एउटाले 25 दिनमा, अरूलाई बाँकी राख्ला, हेर्नु होला।
हो।
अब बिटु ल्याएर सकिन्छ, यिनीहरूको राजनीति सकाप हुन्छ। यदि पार्टीले कारवाही गर्यो भने अर्कोले पनि लिन्न, चिच्चाउने मात्र, चिच्चाएर बस्ने, सोसियल मिडिया छ, चिच्चाउनु त पाइन्छ, चिच्चाउँछ हुन्छ।
लिँदैन। त्यो अस्ति नैको त्यो ढाका प्रसाद जस्तै हुन्छ फेरि। त्योभन्दा
देखेँ नि अर्को एउटा चाहिँ के सन्तोष परियार, सुमना त तगडा छ, सुमना केही त्यस्तो झगडा भएर गएको होइन, सुमना जहाँ गए पनि उसलाई स्वीकारेछ, फेरि शालीन छ, बुद्धि बौद्धिक छ, शिक्षा मन्त्रालय राम्रो काम गरेको।
सन्तोष सुमना श्रेष्ठ
अर्को छ नि के अरे अर्को छ यस्ता। अब अहिले सुदन गुरुङमा त माओवादीमा त कस्तो डर लाग्दो, अब गएर हर्कमा मिल्छु भनेर लगाइरहेको छ, आजभोलि एकीकरण छ क्यारे,
छन् धेरै। अनि सुदन किराँती र हर्क साम्पाङको पार्टी एकीकरणले त अब पूर्वमा ठुलो लहर ल्याउँदैछन्, अब मुख्यमन्त्री बन्दैछन् भन्दैछन् सुदन किराँती त।
छैन पार्टी एकीकरण होइन, मान्छे होइन, मान्छे उता जाने हो, मान्छे जाने, पार्टी जाँदैन। पार्टी त प्रलोपा भन्ने एउटा छ, उसले छोडिसक्यो नि,
जो सुदन किराँतीको प्रभाव त छ नि पूर्वमा, त्यो प्रभाव त आउँछ हर्कको पार्टीमा।
छ होइन, आउँछ कि आउँदैन भन्ने कुरो कामले हुन्छ नि त। अहिले हिजो त पार्टी थिएन र एक लहर, अब त बल्ल देखिन थाल्यो नि मान्छेको चरित्र के हो, दलको चरित्र के हो, देखा पर्छ।
अब प्रदेशको चुनाव हुँदैछ।
हरेक दिन निगरानी पनि गर्दैछन् के। तपाईँले हिजोसम्म यसले केही गर्छ कि यो राम्रै हो भन्नेहरूलाई पनि शङ्का घेरामा पारिसकेपछि त होइन, अब एक्सपोज त हुन्छ नि। 4 वर्षमा के के हुन्छ हुन त, अब 1.5 वर्षमा त्यहाँ प्रदेशको चुनावमा मलाई के लाग्छ भने प्रदेशको चुनावमा अर्कै स्थानीय र प्रदेशको चुनाव लोकल चुनाव हो कि यो केन्द्र टाइपको हुँदैन कि यो लोकल टाइपको हुन्छ।
यो चाहिँ यो केन्द्र जस्तो हुँदैन।
लोकल मान्छेहरू नै चिनजान नातेदार यस्ता यस्ता नै जान्छ कि। अब कुनमा कसको पकेट छ होइन। अब एउटा निर्वाचन क्षेत्रमा जित्दैन भइँदैन नि, त्यो त पुरा प्रदेशमै पऱ्यो फेरि, त्यहाँदेखि जे पनि हुनसक्छ
कोशी प्रदेशमा राम्रो पकड छ भन्छन् सुदन किराँतीको, हर्कको पनि छँदैछ।
होइन। अहिले त देखिहाल्यो नि 75 हो होइन।
त्यो हिसाबले मुख्यमन्त्री अब सुदन किराँती।
अब हेर्नुहोस्, जति भने पनि छैन, किनभने माओवादी सकियो, माओवादी नै उसको परिचय।
हो,
अब गएर के भने हर्क पार्टीमा गयो भने हर्कै बन्ने हो। अब हर्कसित नेता मानेर कति दिन चल्ला भन्ने त मलाई कसैमाथि पनि अरूले कसलाई टिक्ला भन्ने कुरा मलाई विश्वास छैन, 1% पनि छैन।
सुदन किराँती हर्कवादमा रमाउन सक्छन् होला त।
उसकै हाकिम बनाइदिए मात्रै हो, उसैलाई अध्यक्ष बनाइदिए मात्रै हो। हर्कले कसैको पछि लाग्ला र?
जस्तो त्यो सुदन किराँतीको कुरा गर्दाखेरिमा हिजो तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो सुकुम्बासी बस्तीमा चर्चमा एउटा पर्यटन मन्त्री, पूर्व पर्यटन मन्त्री पनि बसेका रहेछन्। त्यो डोजर चलन सुइको पाएपछि सुइकुचा ठोकेछ भागेछ भन्ने कुरा गर्नुभएको थियो, त्यो मन्त्रीको नाम के होला भनेर तपाईँले पोस्ट गर्नुभएको थियो। धेरैले त्यहाँ कमेन्ट यसो हेर्दाखेरिमा सुदन किराँतीको नाम लिँदै थिए, किनभने उहाँ पूर्व पर्यटन मन्त्री पनि हो। तपाईँले इङ्गित गर्न खोज्नु भएको नाम त्यही नै हो कि कसो?
होइन, थाहा छैन मलाई पनि त्यो सोच्नलाई त्यहाँबाट आयो भाग्यो, मैले नाम पनि सोधिनँ होइन, थाहा त छ, सोधिनँ, मैले लेख्न पनि चासो भएन कि। मतलब यति समाचार के भने त्यहाँ तपाईँको शरण लिन जाने पूर्व पर्यटन मन्त्री पनि रहेछ नि त। यसले एउटा के सङ्केत तपाईँको त्यो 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 पुरा कसको कब्जामा थियो त्यो सुकुम्बासी बस्ती, एउटा मन्त्री नै त्यहीँ बस्छ भने ती सबैलाई नेतृत्व गरेर आएर रहेछ नि त, त्यहाँको नेतै रहेछ नि त, खास नेतै भागेपछि सबको बिचली भएको रहेछ नि त, बस्नु पनि लाज भयो। को हो थाहा छैन मलाई, भन्न पनि जरुरी छैन, तपाईँ खोज्नुहोस् गएर, त्यही गएर सोध्नु होला।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।